पर्दा पछाडि अरू कोही छ। नाटक गरेर हुँदैन। सुन्नुहोस्, अझै जन्मिन बाँकी छ, हेर्दै जानुहोस्। त्यति धेरै नागरिक दोषी छन् त। दिनभरि मजदुरी गर्छ 500-1000 रुपियाँमा, उसले पुग्दै पुग्दैन। अनि जो घर बसी एसीमा बसेका मान्छे अर्बौं खर्बौं कहाँबाट आयो?
घटनामा पनि त्यो देखियो।
त्यो देखियो। मान्छे त लासलाई पनि के गर्छ भनेदेखि कुट्न थाल्छ। सक्यो त त्यसको बाइक भन्दा पनि नागरिकको जीवनै सक्यो। अहिलेको बालेन सरकारमा रहेका जति पनि मन्त्रीहरू छ, 25-26 वर्षको उमेर नपुग्दै अर्बौंको सम्पत्ति कहाँबाट आयो?
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति विश्लेषक राजेश विद्रोही हुनुहुन्छ। स्वागत छ।
धन्यवाद।
जनताको रास्वपाप्रतिको आशा आत्मदाहमा बदलियो भन्छन् मान्छेहरू। गणेश नेपालीको घटनालाई राजनीतिकरण गर्नलाई यो भनेका हुन् या साँच्चै जनताको अपेक्षाले दाह सुरु गरेको हो? के हो राजेश सर, के भन्नुहुन्छ यसमा?
अनि यो राजनीतिकरण चाहिँ होइन, रियल घटना हो नि त। राजनीतिकरण गर्ने ठीक छ, होइन, यस्तो छ, त्यो भाषा होइन।
यो घटनालाई राजनीतिकरण गर्न खोज्नेहरूको भाषा हो कि यो भनेर नि मैले सोधेको।
त्यसो भए त सुकुम्बासी बस्तीमाथि डोजर चलाउँदाखेरि 7 जना अहिलेसम्म को मृत्यु भइसक्यो। त्यो राजनीतिकरण गर्नु नै थियो भने धेरै सबैभन्दा ठुलो त भाषा युज गर्ने त्यहाँ थियो नि त। गर्न पनि नगरे होइन, तर पनि जुन रूपमा हुनु पर्थ्यो त्यो रूपमा भएन नि त। त्यो हुँदाखेरि यो गणेश नेपालीको जो घटना छ, यो यस्ता धेरै गणेश नेपालीहरू देशभित्र छ र दिनमा गाउँघरमा चाहिँ यस्ता घटनाहरू हजारौँ घटिरहेछ होइन, वर्षमा होइन। अब तपाईँ हेर्नुभयो भनेदेखि पछिल्लो चरणमा झन्डै तपाईँको दर्जनभन्दा बढी मान्छेले गरेका छन्। एक वर्ष अगाडि नै तपाईँको रौतहटमा त्यो के भन्छ एउटा घटना घट्यो, सुटकेसमा आफ्नो प्रेमिकाको लास हालेर अनि लासमा चाहिँ आफै चाहिँ गर्यो। भनेपछि यो निरन्तर चलिरहेको छ। विभिन्न क्षेत्रबाट जो आजित छ नागरिक होइन, त्यो मानसिक रूपमा जुन दबाब छ नागरिकभित्र, त्यो मैले पटक पटक भन्दै आएको छु, साइडको अवस्थामा पुगेको छ क्या, बुझ्नुभयो नि। हो, यही घटनाको एउटा स्वरूप चाहिँ तपाईँको गणेश नेपाली हुन् र यस्ता गणेश नेपालीहरू अझै जन्मिन बाँकी छ। हेर्दै जानुहोस्, यदि यो सरकारले भुइँ नागरिकको होइन जनताको समस्यालाई चाहिँ केन्द्रमा राखेर राज्यको जो अभिभावकत्वपन हो त्यो निर्वाह गर्न सकेन भनेदेखि यस्ता गणेश नेपालीहरू हजारौँ जन्मिनेवाला छ। एकै दिन तपाईँको हिजो भर्खर तपाईँ गणेश नेपालीले आत्मदाह गरे, त्यही दिन गौशालाको रातो पुलमा एउटा महिलाले नदीमा हाम फालेर बितिन्। अब यो आत्मदाहको घटना किन बढ्दै गएको छ होइन? पछिल्लो चरणमा युरोप कन्ट्रीहरूमा हेर्नु हो भनेदेखि त्यहाँ पनि छ। पछि अस्ति भर्खर युरोपमा एउटा घटना घट्यो, एकैछिनमा चाहिँ तपाईँको के भयो भनेदेखि त्यहाँ प्रहरी बारुद ल्याएर चाहिँ नियन्त्रणमा लियो होइन। तर नेपालमा कस्तो हुन्छ भनेदेखि जब त्यो गर्छ विभिन्न कारणले आजित भएर मान्छे त्यहाँ के हुन्छ भने बचाउने मान्छेहरू त्यहाँको राज्यका अब प्रशासनिक प्रहरीहरू पनि के गर्छ, यो अपराधी नै हो भनेर त्यसलाई संरक्षण गर्नुमा धकेल्ने होइन घिसार्ने टाइपले जो अमानवीय टाइपको व्यवहार गरिदिन्छ क्या। तपाईँ हरेक घटनामा हेर्नुभयो भनेदेखि होइन, त्यो देखियो।
यो नेपालीकै घटनामा पनि त्यो देखियो।
हेर्नु
आगजनी भएर 90% शरीर जलेको मान्छेलाई रोडमा कुदाइरहेछ।
त्यो कस्तो हुन पुगेको छ भनेदेखि नि, यी मान्छे अपराधी नै हुन्, यी मान्छे साँच्चैका गलत हुन्, त्यही भएर यसलाई पाप लाग्यो, कुकर्मको फल पायो भनेर अनि त्यसपछि के गर्छ भनेदेखि उसलाई त्यो सोही खालको व्यवहार गर्छ। मान्छे त लासलाई पनि के गर्छ भनेदेखि कुट्न थाल्छ। हेर्नु न, लासलाई पनि कुट्छ अनि मान्छे चाहिँ के गर्छ भने फोटो खिचेर टिकटक बनाएर बस्छ, उसलाई जोगाउनु पर्छ भन्नेतिर धर्नै हुँदैन। त्यो खालको अवस्था सिर्जना हुन्छ। यही बानेश्वरमा प्रेमाचार्यको हेर्नुहोस् त होइन, प्रेमाचार्यले यत्रो चाहिँ पीडाका साथ चाहिँ ऊ सडकमा आएर चाहिँ त्यत्रो बानेश्वरको चाहिँ संसद भवनको अगाडिमा आएर राह गरे। राज्यले त्यतिखेर प्रतिबद्धता जाहेर गर्यो। त्यो प्रतिबद्धता गरेका बुँदा त्यो 3 बुँदे सम्झौताहरू सब केही पनि छैन भनेपछि सिरियस भएन क्या, राज्य सरकार सिरियस भएन। प्रेमाचार्य दाह गर्दाखेरि त्यतिखेर अहिलेको यही रासोपाका रवि लामिछाने, यही बालेन शाहले चाहिँ आफ्नो फेसबुक स्ट्याटसमा लेखेको हेर्नुहोस् त, नागरिक कहाँ कतिसम्म आजित छन् कि आत्मदाह गर्ने अवस्थामा पुगेको छ भनेर उसले तत्कालीन सरकारलाई, राज्यलाई चाहिँ उसले प्रहार गरेको थियो। आज उसकै नेतृत्वमा कल्पनाभन्दा बढी होइन जनमत आयो, उसकै नेतृत्वमा सरकार छ र उसकै नेतृत्वमा, आफ्नै नेतृत्वमा आज गणेश नेपालीहरूले चाहिँ आत्मदाह गर्नु परेको छ भनेदेखि यदि साँच्चैकै त्यो मर्मबोध गरेको थियो भनेदेखि प्रेमाचार्यको भनेदेखि यो सरकारले अर्को प्रेमाचार्यको घटना नहोस् भनेर लाग्न सक्नु पर्थ्यो नि त।
तर भयो यहाँ अर्को प्रेम आचार्य अर्थात् गणेश नेपाली जन्मियो।
अब यो अर्को प्रेम आचार्यको स्वरूपमा गणेश नेपालीको अवस्था जुन आयो, यसले धेरै कुराहरू प्रश्नहरू उठाएको छ। राज्यको कर नीतिमा, त्यहाँ राज्यको चाहिँ प्रशासनिक संयन्त्रमा, उद्धारका पोलिसीहरूमा, प्राथमिक उपचारका सवालहरूमा र समग्र उपचारका सवालहरूमा, यी यावत कुरामा यो घटनाले ठुलो प्रश्न उठाएको छ। हिजो प्रेम आचार्यको घटनाबाट पाठ नसिक्दाको परिणाम हो भन्ने विमर्श पनि मानिसहरू गरिरहेका छन्। त्योभन्दा महत्त्वपूर्ण कुरा आज सदनमा यो कुरा उठेको छ र देशका गृहमन्त्री सुदन गुरुङले यो घटनाको विषयलाई लिएर जुन खालको कुरा सार्वजनिक गरे त्यसलाई कसरी लिनुभएको छ? उनी त्यहाँ रोएका पनि छन्, उद्धारका अनेकौं प्रयत्नहरू गरियो, भारत पठाउने कोसिस गरियो, सकिएन, बचाउने अवस्था भएन भन्ने खालका उनले स्पष्टीकरण दिएर जुन खालको अभिव्यक्ति दिए त्यसलाई तपाईँ कसरी लिनुहुन्छ गृहमन्त्री?
अब यस्तो यो नाटक गरेर हुँदैन। सुन्नुहोस्, पहिलो कुरा त सरकारले, राज्यले त आधारभूत नागरिकको जीवनलाई छुने गरी आजसम्म कुनै पनि कार्यक्रम ल्याउन सकेका छैन। यो सरकार, अहिलेको सरकार निम्न पुँजीपति दलाल वर्गकै नेतृत्व गरिरहेछ, त्यही खालको योजना र कार्यक्रमहरू लागू गरिरहेछ। भन्नुहोस् त, अहिले सरकारले एउटा बाइक जतिमा किन्छ, खरिद गर्छ, त्योभन्दा वर्षमा जति कर तिर्छ त्योभन्दा धेरै त मान्छे र नागरिकले त तपाईँको के भन्छ फाइनमा तिर्छ। हेर्नुहोस्, त्यति धेरै नागरिक दोषी छन् त राज्यको नजरमा। हेर्नुहोस् न, तपाईँ हेर्नुभयो भनेदेखि त्यो खालको जो राज्यको जो क्रियाकलाप छ, व्यवहार छ, त्यो टोटल सामन्ती चरित्रको छ क्या। टोटल तपाईँको एकात्मक निरङ्कुशता टाइपको छ। राज्य र सरकार भनेको अभिभावक त हो र नागरिक मेरो हैन प्रतिको जो उत्तरदायी हुनुपर्छ, नागरिक मेरो चाहिँ प्रतिको मेरो जो उत्तरदायी हुनुपर्छ त्यो निर्वाह गर्नुभन्दामा नागरिक भनेको मेरो शोषण गरेर खाने जो मालिकको त्यो चरित्र हुन्छ नि हैन, मजदुरलाई शोषण गर्ने त्यो खालको चरित्र प्रदर्शन गर्ने चरित्रको अझै पनि निरन्तरता त्यो टुटेको छैन क्या। अहिले तपाईँको गणेश नेपालीको जो घटना घट्यो, अब एउटा त्यहाँको नगर प्रहरीले फाइन काट्यो हैन, त्यहाँ कलह पनि भएको छ नि त। हेर्नुहोस् त, नछोड्ने के भने अहिले सरकारले जो कर नीति लिएको छ, फाइनको नीति लिएको छ, तपाईँ हेर्नुभयो भनेदेखि एउटा ट्राफिक फाइनमा चाहिँ 50,000 लाखौँ रुपियाँ मान्छेले त दिनमा हजारौँ गल्ती गर्छ, आफ्नो इन्टेन्सन लिएर हिँडिरहेको हुन्छ, कहिले चाहिँ लाइनको समस्या गर्छ, लाइन क्रस गरिदिन्छ, कहिले लाइटमा समस्या गरिदिन्छ हैन, आफ्नो चाहिँ इन्टेन्सनमा आफ्नो चाहिँ तनावमा हिँडिरहेको हुन्छ। त्यतिसम्म तनाव सिर्जना भएको छ देशमा नागरिकमाथि। अनि त्यतिखेर गल्ती गरेर दिनमा मानव चाहिँ हप्तामा दुईवटा तिनवटा गल्ती गरिदियो भनेदेखि त सक्यो त, त्यसको बाइकभन्दा पनि नागरिकको जीवनै सक्यो। होइन, दिनमा एउटा पठाउले 1000-2000 रुपियाँ कमाउँछ, यदि दुई ठाउँमा गल्ती गरिदियो भनेदेखि त सक्यो त, उसले राज्यका लागि जन्म्या हो, आफ्नो हातमुख जोड्नका लागि चाहिँ उसको केही पनि रहन सकेन। भनेपछि जसरी एउटा सटर भाडा लिन्छ, एउटा पसलको लागि एग्रिमेन्ट हुन्छ, तय गर्नुपर्छ नि, त्यो छैन के, अनावश्यक छ के। जसलाई जे मन पर्यो त्यही मन पर्ने भइरहेछ। एउटा मजदुरले, एउटा व्यवसायीले चाहिँ म सटर लिएर कोठा भाडा लिएर चाहिँ म कमाउँछु भन्दा पनि उसलाई यदि बिजनेस चलेन भनेदेखि वर्षौँ वर्ष चाहिँ तपाईँको त्यसलाई बिजनेसलाई स्थापित गर्न समय लाग्छ, तर ऊ घरबाट चाहिँ आफ्नो कोठा भाडा तिरिरहन्छ अथवा सटर भाडा तिरिरहन्छ। जब उसको व्यवसाय स्थापित हुन्छ र अलिकति दुई पैसा आम्दानी आउँछ, त्यसपछि उसले के गर्छ भने सटर भाडै बढाइदिन्छ, फेरि लास्टमा जिरो हुन्छ। अनि हातमुख जोड्ने जो जनीबनी गर्छ नि त्यो स्वरूपले मात्रै प्राप्त गर्छ कि। भनेपछि कतै न कतै के हुन्छ भने शोषणको स्वरूपमा चाहिँ सारा क्षेत्रहरू राज्यको नजरमा आइरहेछ, मुठीभर मान्छेको नजरमा आइरहेछ नागरिक। त्यो हुँदाखेरि हामीले के बुझ्न सक्नुपर्छ भनेदेखि राज्यले नीति नियम बनाउँदाखेरि नागरिकलाई लाभ हुने गरी गर्न सक्नुपर्छ, नागरिकलाई शोषण गर्ने गरी आफू पालिने गरी होइन नि त। युरोप कन्ट्रीहरूमा हेर्नुभयो भनेदेखि नागरिकको अलिकति पनि केही क्षति भयो भने राज्यले जिम्मा लिन्छ, सरकारले जिम्मा लिन्छ, त्यसको क्षतिपूर्ति बेहोर्छ। यहाँ तपाईँको सरकारले सडक चाहिँ तपाईँको वृद्धि भएको छैन, सडक विस्तार भएको छैन, गाडी थप्या थपै छ वर्षमा, महिनैमा कति थपिन्छ। सरकारले त्यो यदि सडक सुविधा दिन सकेन भनेदेखि त बन्द गरिदिनु पर्यो नि त। पुरानै गाडीहरू चलाउँछ नि त, 10 वर्ष चलाउँछ, 2-4 वर्ष 5 वर्ष भनेर सरकारले मोटरसाइकल कार जिपलाई त बन्द गरिदिनु पर्यो। अब उसलाई लाभ लिनु छ, त्यो पद कुर्सीमा बसेका मान्छेलाई कमिसन खानु छ, अर्बौँ खर्बौँ आम्दानी हुन्छ, अनि कहाँ रोक्छ?
अनि सडकमा गल्ती भइहाल्छ त, बाइकवालाले गर्छ, गाडीवालाले गर्छ, अनि त्यसलाई चाहिँ फाइन हान्ने, अनि त्यहाँबाट पनि चुस्ने, ठग्ने, त्यो पनि अलिक चाहिँ ऐन कानुनलाई चाहिँ प्रत्याभूति हुने गरी होइन क्या, त्यो त चाहिँ अपराधी नै हो भनेर ठुलो कारवाही क्या, ऐन कानुन संविधानभन्दा ठुलो कारवाही फाइनमा लगाइदिन्छ अनि उसको जीवन नै सकाइदिने हुन्छ। आज गणेश नेपालीको जीवन सक्यो, उसको व्यक्तिगत जीवन मात्रै सकेको छैन, उसको परिवारको जो भर थियो सबै टुटेको छ नि त, त्यसको जिम्मा कसले लिन्छ? युरोप कन्ट्रीहरूमा तपाईँ हेर्न सक्नुहुन्छ, फलो गर्दाखेरि युरोप कन्ट्री ठुला ठुला सपना देखेर गर्ने, तर आफ्नो चाहिँ त्यो फलो गर्दाखेरि त्यसको वैकल्पिक व्यवस्था दिन नसक्ने त्यो हुन्छ कि? राज्यको दायित्व भनेको पहिला विकल्प दिने हो होइन, त्यसपछि तपाईँले नियन्त्रण गर्ने हो। तपाईँ विकल्प नदिने अनि नियन्त्रण गर्ने भनिसकेपछि तपाईँ सामन्त हो, राज्य होइन, तपाईँ अभिभावक होइन, तपाईँ व्यापारी हो, बिचौलिया हो, दलाल हो जनताको नजरमा। हामीले यसरी बुझ्नुपर्छ। त्यो हुँदाखेरि हामी हेऱ्यौँ भनेदेखि यो गर्न सक्नुपर्छ। धेरै क्षेत्रमा छ सरकारले। अहिले तपाईँको नोटबन्दी गरोस् न, मुठीभर मान्छेको हातमा अर्थतन्त्र छ, आँट छ सरकारलाई, गर्न सक्ने ठाउँमा चाहिँ गर्दैन। आजसम्म कुनै पनि सरकारले गरेन। 500 हजारको नोटको नोटबन्दी गरिदियोस् त हिम्मत छ भनेदेखि त्यो साँच्चैको त्यो हाम्रो देश र जनताको 80% नागरिकको चाहिँ हितमा काम गर्ने खालको सरकारहरू छ भनेदेखि नोटबन्दी गरोस्। यदि ऊ बिचौलिया पुँजीपति दलाल वर्गको रक्षक होइन भनेदेखि त्यो गरोस्, गरेर आँट गरोस्, तर गर्दैन। किन गर्दैन? ऊ त्यही वर्गको नेतृत्व गरेको छ, त्यही वर्गको सरकार हो, सत्ता हो। त्यो हुँदाखेरि सर्वसाधारण जनताको हितमा यो सत्ता, सरकार र नेतृत्वले कहिले पनि काम गर्दैन। आजसम्म कुनै पनि सरकारले गरेको छैन। अहिलेको सरकार पनि त्यही बाटोमा हिँडेको छ, परम्परागत बाटोमा हिँडेको छ, केही फरक छैन। उसले सुशासन र समृद्धिको नारा लगाएको छ, तर सुशासन र समृद्धिलाई मजबुत बनाउने कुरा, वैकल्पिक कुरा चाहिँ दिन सकेको छैन। त्यो त फलोप हुन्छ। हजारौँ गणेश नेपालीहरू जन्मिन्छ, हजारौँ प्रेम आचार्यहरू जन्मिन्छ। मान्छे त यतिसम्म छ, हेर्दै जानुहोस्, थुप्रै गणेश नेपाली र प्रेम आचार्यहरू जन्मिनेवाला छ। जति मान्छे 10 वर्षको युद्धमा मरेन त्योभन्दा धेरै मरिसक्यो, त्योभन्दा धेरै मर्नेवाला छ। त्यो राज्यको कारणले, त्यो गणेश नेपालीको कारणले होइन, प्रेम आचार्यको कारणले होइन, त्यो राज्य हो यसको दोषी। विकल्प दिनु पर्यो नि। पहिले पछि कर लिने, पहिले पछि राज्यले लुट्ने, तर एउटा रोजगार दिन नसक्ने, भएको रोजगार पनि खोस्ने, एउटा मकै पोलेर चाहिँ बाँच्ने नागरिकको चाहिँ हातमुख जोड्ने चाहिँ जोहो चाहिँ खोस्ने, एउटा चाहिँ साइकलमा आफ्नो चाहिँ रोजीरोटी गर्ने नागरिकको चाहिँ दुःख दिने, एउटा मजदुरलाई दुःख दिने। अहिले कति मजदुरहरू फस्या छ, अनि सुकुम्बासीको हालत हेर्नुहोस्।
मजदुर सुकुम्बासी सबैको रगासी छ।
आफ्नो जीवनभरिको चाहिँ त्यो सुकुम्बासीलाई आफ्नो भइभरको चिज लगाएको थियो। आज उसले चाहिँ करोडौँ लाखौँको चाहिँ उसलाई चाहिँ डोजर लगाएर उठीवास लगाइदियो। आज उसलाई 25,000 र 15,000को लोभ देखाएर चाहिँ उसलाई खेद्दैछ। राज्यको दायित्व हो यो। उर्दी जारी गरिसक्यो। स्वास्थ्य शिक्षा हरेक क्षेत्रमा चाहिँ मुठीभर बिचौलियाको हातमा छ। तिनीहरूलाई नियन्त्रण गर्न सकेन भनेदेखि त मुठीभर मान्छेको जो हातमा अर्थतन्त्र छ, स्वास्थ्य शिक्षा रोजगार लगायतका क्षेत्रमा यिनीहरूलाई राज्यले नियन्त्रण गर्नुपर्छ। त्यहाँ तपाईँको कर ट्याक्स लगाउनुपर्छ, त्यहाँ नागरिकको रोजगार लगाउन सक्ने खालको नीति लिनु पर्यो। उनीहरूलाई नियन्त्रण गर्नु, आवश्यक सम्पत्ति भन्दा बढी राज्यले नियन्त्रण गर्नु पर्यो। उसले चाहिने भन्दा बढी राख्न पाउँदैन, त्यो नीति बनाउनु पर्यो कि पनि राज्यले। सामान्य नागरिकलाई चाहिँ 1000, 2000, 50,000 जो वर्षभरिमा कमाउँछ त्यसलाई चाहिँ थुत्ने। अहिलेसम्म तपाईँ सामान्य नागरिकले त्यो खालको सुविधा राज्यबाट पाउनै सकेका छैन। सरकारले सुशासन र समृद्धिको कुरा गरेको छ, सामान्य नागरिकले अझै पनि प्रहरी चौकीमा उसले न्याय पाउन सकेका छैन। अझै पनि अदालतमा चाहिँ एउटा सामान्य केसमा चाहिँ तपाईँको वर्षौँ बितिरहेको छ, न्याय दिनु पर्यो कि परेन? जो केसमा मुद्दा हालिसकेपछि त्यो त तुरन्त सुनवाई हुनु पर्यो। राज्यको निकायमा आइसकेपछि त, अदालतमा आइसकेपछि त, सम्बन्धित निकायमा आइसकेपछि त, अनि त्यसलाई चुस्ने बाटो बनाउँछ। यो देशमा चाहिँ कानुन बेचेर खानालाई जब लाइसेन्स दियो त्यो दिनदेखि दुर्दशा लाग्यो। बरु एउटा नागरिकलाई रोजगार दियोस् न, सरकारले दियोस् न, कर्मचारी भर्ना गरोस् न, लाइसेन्स दिने कानुन बेचेर खानालाई त्यो देशको हालत के हुन्छ?
बरु रोजगार दियोस्, थुप्रै मान्छेहरू पढे लेखेका छन्, देश विदेश अहिले चाहिँ वैदेशिक रोजगार युवाहरू भट्किनु परेको छ। सबैभन्दा सस्तो मालको रूपमा नेपाली मजदुरलाई लिइन्छ। विदेशमा रहेका नेपाली एमएसीको कुनै कामै देख्दिनँ। नाङ्गो भएर चाहिँ तपाईँको ठुठे लुगाहरू लगाएर त हाम्रो नेपाली चेलीहरू सस्तो मालको रूपमा चाहिँ विदेशमा चाहिँ भौतारिनु परेको छ। लाज हुनु पर्दैन? अरू देशको एमएसीहरू हेर्नुहोस्, जहाँ आफ्नो मजदुर छ त्यहाँ पुग्छ, त्यो कम्पनीमा पुग्छ उसको अवस्था बुझ्नलाई। तर हाम्रै देशको एमएसी विदेशमा एउटा सामान्य सिग्नेचर, एउटा सामान्य प्रमाण लिनको लागि चाहिँ महिनौ कुर्नु परेको छ। भएको कमाएको पनि सघाउनु पर्ने स्थिति छ, कुनै संरक्षण छैन, मर्नुपर्ने अवस्था छ। यस्तो हुन्छ एमएसी, एमएसीको कामै छैन। त्यो हुँदाखेरि विश्व मार्केटमा खाडी मुलुकमा सबैभन्दा सस्तो मालको रूपमा नेपाली मजदुरहरू छ। लाज मान्नुपर्छ कि पर्दैन? राज्यले त्यो खालको नीति लिनुपर्छ कि पर्दैन? रेमिटान्सबाट धानिएको देश, जसले रेमिटान्स भित्र्याउँछ त्यसकै संरक्षण गर्न सकेका छैन सरकारले भनेदेखि त्यो दुःखद कुरा हो। हामीले के बुझ्नुपर्छ भनेदेखि यस्ता विषयहरूमा सरकारले, राज्यले सही तरिकाले नीति कार्यान्वयन गर्न सकेन, त्यो खालको सिस्टम थितिर बसाउन सकेन, नागरिकप्रति उत्तरदायित्व लिएर चाहिँ त्यो काम गर्न सकेन सरकारले भनेदेखि काम छैन। त्यो भनेको मैले भने एक थान सामन्तको घर हो, एक ठाउँ तपाईँको फेरि राजतन्त्र हो, एक ठाउँ राजा हो। हामीले यसरी बुझ्नुपर्छ। नागरिकको अभिभावक त होइन, लोकतन्त्रमा त नागरिकको अभिभावक बन्न सक्नुपर्छ, खुल्ला रूपमा प्रतिस्पर्धा गर्न पाउनुपर्छ सरकार र नागरिकको बिचमा। त्यो भोग्नै सकेका छैन, महसुस गर्नै सकेका छैन नागरिकले। अनि यस्तो पनि सरकार हुन्छ, यस्तो पनि राज्य हुन्छ। भइभरका हिजोको सामन्त जमिनदारहरू पार्टीहरू चहार्दै हिँडेको छ, उनीहरूको चाहिँ वर्ग उत्थान हुँदै हिँडेको छ, उसलाई संरक्षण गर्दै हिँडेको छ। जुनसुकै व्यवस्था आए पनि उनीहरूको हातमा सत्ता सरकार जहिले पनि। अहिलेको बालेन सरकारमा रहेका जति पनि मन्त्रीहरू छ, 25-26 वर्षको उमेर नपुग्दै अर्बको सम्पत्ति कहाँबाट आयो? हामी यत्रो चाहिँ आन्दोलन गर्यो, यत्रो चाहिँ मिहिनेत गर्छौँ, हामीलाई पुग्दैन। दिनभरि मजदुरी गर्छ नागरिकले 500-1000 रुपियाँमा, उसले पुग्दै पुग्दैन। अनि जो घर बसी एसीमा बसेका मान्छे अर्बौँ खर्बौँ कहाँबाट आयो? अनि कुन वर्गको सरकार हो, कुन वर्गको नेतृत्व गर्दैछ? जनताको हो, भुइँ नागरिकको सरकार हो, भुइँ नागरिकका मन्त्रीहरू हुन्। आँसु चुहाएर केही पनि हुनेवाला छैन। त्यो देखावटी हो, त्यो कसैको मतियार हो, पर्दा पछाडि अरू कोही छ। यति बुझ्नुपर्छ।
तपाईँले यो भन्दै गर्दा नि राजेशजी, एउटा रूपमा गम्भीर रूपमा लिनुपर्ने कुरा चाहिँ यसको म्यासेज, यो घटनाले दिएको सन्देश के हो भन्ने कुरा महत्त्वपूर्ण हो क्या आजको समाजमा। किनभने हिजो प्रेम आचार्यको आत्मदाहले नेपाली समाजलाई जुन खालको तरङ्गित गर्यो र आज सत्तामा भएकाहरू हिजो सडकमा हुँदा जे भन्थे, प्रेम आचार्यको आत्मदाहको बारेमा बालेनहरू, रवि लामिछानेहरू, उनका पार्टीका संयन्त्रहरू जे भन्थे हिजो, आज प्रेम आचार्यको त्यही घटना दोहोरिएको छ र आज उनीहरू के भनिरहेका छन् भन्ने कुरा पनि नागरिकले हेरिरहेका छन् र हिजो सत्तामा उनीहरू आज के भन्दैछन् यो घटनालाई लिएर भन्ने कुरा पनि सँगसँगै हेरिएको छ। तर कसले के भनौँ भन्दा पनि यो घटनाले छोडेको सन्देश र लिनुपर्ने पाठ के हो भन्ने कुरा आजको समाजलाई जुन तरङ्गित गरेको छ यो घटनाले, यसले के सन्देश दिन्छ र यो घटनाले दिएको मूल सन्देश र लिनुपर्ने पाठ के हो?
अनि यसको मेन कुरा भनेको के हो भनेदेखि यो घटनाले सन्देश के दिएको छ भने सरकार र राज्य चाहिँ नागरिकप्रति उत्तरदायित्व भएन।
भएन, राज्य जवाबदेही भएन भन्ने मेसेज भयो।
पहिलो कुरा यो बुझ्नुहोस्, राज्य जवाबदेही भएन, उत्तरदायित्व नागरिकप्रति राज्य सरकार भएन र उनीहरूको रोजीरोटी, उनीहरूको हातमुख जोड्ने समेतको समस्या सिर्जना गर्ने राज्य हो र नागरिक तनावमा छन्। हैन, हरेक नागरिक बाल बच्चादेखि लिएर वृद्धसम्म चाहिँ तनावमा छन्। यो घटनाको पाठ यो हो। र उनीहरूले चाहिँ राज्यसँग त्यो अपेक्षा गरेको छ कि कमसेकम हामीसँग भएका धेरै कुरा नभए भने हातमुख जोड्ने जो हो चाहिँ सरकारले नखोसोस्, राज्यले त्यो जिम्मा लियोस्। गर्ने खट्ने भनेको हामी नै हो, आफ्नो जीविका चलाउन हामी नै हो। राज्य हामी किन निर्माण गर्छौँ भने त्यसलाई संरक्षण गरिदियोस् भनेर हो नि। त्यो सन्देश हो, त्यो राज्यले गर्न सकेन। प्रेमाचार्यदेखि गणेश नेपालीसम्म आइपुग्दाखेरि राज्यको दायित्व निर्दयी रह्यो राज्यको दायित्व, एउटा राजनीतिक दलको दायित्व, एउटा नेताको दायित्व भनेको त्यो मालको रूपमा क्या, राजनीतिक मालको रूपमा बुझ्यो, आफ्नो सत्ता र कुर्सीसँग साट्ने खेलको रूपमा लियो क्या, त्यो खेलाँची ठानियो क्या नागरिकको मृत्युलाई, जीवनलाई, आत्मदाहलाई, जो दिनमा वर्षमा चाहिँ मान्छे दर्जनौँ सुसाइड गर्ने अवस्था भइरहेको छ, हत्या हिंसाको घटनाहरू भइरहेको छ।
अब यो तपाईँले यो भन्दै गर्दा तपाईँले यो बडा गम्भीर ढङ्गले यो विषयलाई राख्नु भएको छ।
राज्यको दायित्व के हो त?
सँगसँगै यो घटनाले जुन खालको तरङ्ग पैदा गर्यो, जुन खालको मेसेज दियो, राज्यको चरित्रबारे जुन खालको सन्देश दियो संसारभरिलाई, यो विश्वभरि चर्चा छ अहिले यो गणेश नेपालीको आत्मदाहको घटना। अन्तर्राष्ट्रिय मिडियाहरूले पनि प्राथमिकताका साथ यसलाई प्रसारण गरिरहेका छन्। आजदेखि मैले भर्खरै पनि हेरेको थिएँ। यसले नेपालको अन्तर्राष्ट्रिय छविलाई पनि ठुलो प्रश्न उठाएको छ। सँगसँगै यो घटनालाई लिएर गणेश नेपालीलाई न्याय दिनुपर्छ भन्ने एउटा युवाहरूको पङ्क्ति आन्दोलनमा, माइतीघरमा प्रदर्शनमा पुगेको छ र टिचिङ अस्पताल पनि तनावग्रस्त छ अहिले। तपाईँ हामी संवाद गर्दै गर्दा टिचिङ अस्पताल तनावग्रस्त बनेको छ र माइतीघर मण्डलामा पनि आन्दोलन चलिरहेको छ, युवाहरू नारा जुलुस गरिरहेका छन्। यसलाई लिएर विभिन्न खालका नागरिक प्रतिक्रियाहरू व्यक्त भएका छन् सडकमा। यसलाई लिएर आन्दोलनको विषय या विरोधको विषय जसरी बनाउन खोजिएको छ, युवाहरूले गरेका छन्, विरोधको विषय बनाएका छन्, यो चाहिँ कस्तो खालको कुरा हो, यसलाई कसरी लिनुहुन्छ?
होइन, लोकतान्त्रिक व्यवस्थामा स्वाभाविक कुरा हो होइन। जब राज्य नागरिकप्रतिको दायित्व निर्वाह गर्न सक्दैन, जब राज्यको कारण चाहिँ एउटा नागरिकको मृत्यु हुन्छ भनेदेखि त्यो स्वाभाविक रूपमा चाहिँ त्यो नागरिक सडकमा आउँछ। नागरिक आफ्नो बोली, आफ्नो आवाज उठाउन जाने कहाँ हो? सडकमै आउने हो, राज्यलाई दबाब नै दिने हो, त्यो आन्दोलनको रूप नै लिने हो। किनभनेदेखि त्यो रूप नलिनको लागि त राज्यले बेलैमा त्यो कार्यक्रमहरू लागू गर्नु पर्यो नि, त्यो खालको अभिभावकत्व ग्रहण गरिदिनु पर्यो नि त। आज संसारमा यसको किन चर्चा भइरहेछ, विचार गर्नुहोस् त। किन एउटा घटना हो नि, काठमाडौँमा एउटा गणेश नेपाली प्रेमाचार्य चाहिँ आत्मदाह गर्दाखेरि संसारको म्यासेज एउटा जान्छ, एउटा चाहिँ नराम्रो सन्देश जान्छ। तर गाउँघरमा त यस्ता हजारौँ प्रेमाचार्य र गणेश नेपालीहरूको मृत्यु भइरहेछ त। एउटा मिटर ब्याजको कारण, एउटा सहकारी पैसा तिर्न नसकेर उसको उठीबास लगाएर सुकुम्बासीमा आएर बसेका धेरै घटनाहरू थियो, त्यहाँबाट पनि सरकारले खेदियो। धेरै यस्ता नागरिकहरू छ कि मिटर ब्याज र सहकारी लघुवित्तको पीडामा परेर उठीबास लाग्यो उसको सही जे जथा घरेरीहरू, र ऊ लास्टमा शरण लिन गयो सुकुम्बासी ऐलानी ठाउँमा। आज सरकारले त्यहाँबाट पनि खेदियो। भनेपछि सरकारको नीति, कार्यक्रम, ऐन कानुन कुनै सङ्घ संस्था बनाउँदाखेरि, कुनै नीतिहरू बनाउँदाखेरि नागरिकको भुइँ नागरिकलाई छुने गरी बनाउनु पर्छ, त्यो छैन। बिचौलिया वर्गलाई छुने गरी जब नीति बन्छ जुन देशमा, त्यो देशमा चाहिँ निम्न पुँजीपति र दलाल वर्ग नै धनी हुन्छ, जनता कहिले धनी हुन सक्दैन। बिचौलिया वर्ग नै धनी हुन्छ, बिचौलिया वर्गकै हातमा तपाईँको भयभरको अर्थतन्त्र र स्रोत राज्यको रहन्छ र त्यो बिचौलियाहरूले नै सत्ता सरकार चलाउँछ, देश चलाउँछ र नागरिक त्यसको शिकार भइरहन्छ। अहिले गणेश नेपालीको घटना यही हो। आज युवाहरू हजारौँ गणेश नेपाली बन्न तयार छन्। त्यो भनेको त्यो गणेश नेपाली र प्रेमाचार्यसँग जोडिएको मात्रै होइन, उनीहरूसँगको आफ्नो पीडा पनि छ। त्यही भएर यो आन्दोलनमा आइरहेछ। उनीहरू विभिन्न तनावमा छन् ती युवाहरू। यो घटना राज्यको कारण भयो, कसैले राजनैतिक रूपमा चाहिँ प्रतिशोध अथवा चाहिँ आन्दोलनको इस्यु बनाउँदै होला, हुनसक्छ। आन्दोलनमा जे पनि हुन्छ, जे पनि जायज हुन्छ आन्दोलनमा। आन्दोलन जायज हुँदैन कि नजायजैबाट आन्दोलन हुने हो, सबले त्यहाँ फाइदा लिन्छ। तर मेन कुरा जो युवाहरू यो घटनामा अगाडि आएको छ, त्यो युवाहरूसँग धेरै मानसिक दबाब र तनाव छ। आमा बाउले पढायो लेखायो, आज ऊ बेरोजगार भएर विदेशिनु पर्ने तनावमा छन्। घरमा आमा बाउ बिरामी पर्दाखेरि उसलाई सही ट्रिटमेन्ट गर्न, उपचार गर्न नसक्दाखेरि ऊ तनावमा होला। आफू चाहिँ उच्च शिक्षा हासिल गर्दाखेरि त्यो स्रोत छैन भने तनावमा होला। काठमाडौँमा बस्दाखेरि कोठा भाडा तिर्न नसक्ला, रोजगार पाउन नसक्ला, विभिन्न तनाव देख्दाखेरि मान्छेहरू के हुन्छ भनेदेखि यी आन्दोलनमा लागे। गणेश नेपालीको आन्दोलनमा विभिन्न तनावबाट ग्रसित युवाहरू पनि छ, जो फेरि पनि गणेश नेपाली बन्न तयार छन्, राज्यले अहिले नै ध्यान दिनुपर्छ। त्यसलाई धरपकड गर्नुभन्दा, त्यसलाई थुनामा हान्नुपर्दा, त्यसलाई प्रहरी प्रशासनलाई बल प्रयोग गरेर त्यसलाई फेरि अर्को चाहिँ घटना दुर्घटना गराउनुभन्दा सरकारले माफी मागेर त्यो परिवारलाई, गणेश नेपालीको परिवारलाई रोजगार दिएर हुन्छ कि क्षतिपूर्ति दिएर हुन्छ, त्यो राज्यको कारणले हो। त्यो आश्वासन दिएर होइन, व्यवहारमा दिएर पुष्टि गरेर राज्यले अपनत्व लिनुपर्छ। र अर्को पनि यस्ता घटनाहरू नहोस् जो आज सडकमा आइरहेछ युवाहरू, त्यो घटना कारण जुन कारणले मानसिक दबावमा छ, सरकारले तिनीहरूबाट चाहिँ त्यो खालको सुझाव लियोस्, तिमीहरू कुन कुन कारणले मानसिक तनावमा छौ, के के गर्दाखेरि राज्यले त्यो खालको एउटा चाहिँ त्यो खालको सुझाव एउटा समिति बनाएर विभिन्न क्षेत्रबाट सरकारले त्यो खालको नीति लिनुपर्छ। लिएर त्यो आयोगहरू थुप्रै बने, नेपालमा कति न कति आयोग छ, तर आयोगहरू सब आयोगमा सीमित भए। कहाँ गयो मिटर ब्याजी आयोग? आज साहु महाजनहरूले अदालतमा गएर त्यो निर्णय गराएर अहिले सबै हर्फिरहेको अवस्था छ। तर आयोगको प्रतिवेदन, आयोगले दिएको निवेदन कहाँ न कहाँ हराइसक्यो। अहिले मान्छेहरू आउँदैछ तपाईँको जनकपुरबाट फेरि मिटर ब्याज पीडितहरू काठमाडौँ आउँदैछ पैदल मार्च गरेर। हेर्नुहोस् त, एउटै घटना एउटै आन्दोलन पटक पटक गर्नुपर्ने हुनुपर्ने यो देशमा त्यो नागरिकको कारणले हो कि राज्यको कारणले हो? हजारौँ खालको एउटै घटना दोहोरिनु पर्ने त्यो राज्यको कारणले हो कि नागरिकको कारणले हो? त्यो राज्यको कारण हो, राज्य जिम्मेवार नभएर हो। त्यो हुँदाखेरि अब फेरि पनि तपाईँको मिटर ब्याजीहरू जनकपुरबाट राजधानी आउँदैछ, बेलैमा सावधान हुनुपर्छ राज्यले, त्यसको समाधान गर्नुपर्छ। एउटा सहकारी मध्यम वर्ग र पुँजीपति वर्गले खोलेकालाई समाधान दिने, तर जो भुइँ मान्छे भुइँ नागरिकहरू जो मिटर ब्याजको पीडामा परेको छ, उठीबास लागेको छ, त्यसको लागि सरकारले के गर्यो? अब आउँदैछ जनकपुरबाट माइती घरमा काठमाडौँ, अब यसमा पनि बल प्रयोग गर्यो भनेदेखि फेरि राज्य दोषी हुन्छ कि त्यो नागरिक दोषी हुन्छ जो आउँदैछ? फेरि तपाईँको यस्ता फाइनहरू हजारौँ लाखौँको फाइनहरू मारेर चिट काटेर चाहिँ गणेश नेपाली हजारौँ बनाउने हो कि राज्यले, कि त्यसलाई सपार्ने हो? राज्यको नीति नियम भनेको त्यसलाई नियन्त्रण गर्नलाई, डर देखाउनलाई होइन, त्यसलाई चाहिँ के गर्छ भनेदेखि ल यो गलत हो भनेर त्यो पार्न सक्नु पर्यो, त्यो खालको अभ्यास गर्नु पर्यो नि। यत्रो कर्मचारी छ, त्यो प्रहरी प्रशासन छ, सकेन भने अझै भर्ना गरोस्। घर घरमा अरू देशमा हेर्नुहोस् न, चिट त उसको घरमा पुग्छ नि, फाइन त घरमा गएर उसको म्यासेज आउँछ मोबाइलमा, तर यहाँ झगडा गर्नुपर्ने अवस्था हुन्छ। भनेपछि जुन खालको स्ट्यान्डर्ड कायम गर्न खोजेको छ सरकारले, त्यो खालको नागरिक निर्माण भइसकेको छैन, त्यो समय लाग्छ। त्यो खालको नागरिक निर्माण भइसकेपछि मात्रै यो काम, यो फर्मुला लागू हुन्छ। तर हामीले त्यो सोच्न सकेका छैनौँ। जुन हाई प्रोफाइलबाट हामी सोच्दैछौँ त्यो हाई प्रोफाइलको नागरिकको अवस्था छैन, जीवनस्तर छैन।
हवस् राजेश सर, यो खबरदारीपूर्ण पनि छ, सूचनामूलक पनि छ र आजको संवादमा गहिरो विमर्श हामीले गऱ्यौँ भन्ने मलाई लागेको छ। समसामयिक जनताका जनजीविकाका सवालहरूमाथि केन्द्रित रहेर कुराकानी गर्न पाइयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। स्वर्गीय गणेश नेपालीप्रति भावपूर्ण श्रद्धाञ्जली पनि अर्पण गर्दै यो कुराकानी टुङ्ग्याउँछु। यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।